हर्क साम्पाङ नि साँच्ची नै भन्ने हो नि, साँच्ची नै हर्क साम्पाङ भन्ने हो नि, होइन? उहाँले विभिन्न भन्नुभयो नि, यो देशको राक्षस भन्छ नि, राक्षसको रूपमा अहिले जन्म लिइराख्नु भएको छ।
हर्क साम्पाङ राक्षसको रूपमा होइन, तपाईँले कसो
यस जातीय नारा लिएर यो देशमा गृहयुद्ध गराउन चाहँदै हुनुहुन्छ उहाँले। आउने युवाहरूलाई थु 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 गरेर होइन, जाँड खाएर गिटार बजाएर थुतु गरेर देश चलाउँछ।
होइन, जाँडा चाहिँ खानुहुन्न होला
जाँड नखाए त्यो बौलाको हो, गिटार बजाएर कुनै नेताले थु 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 गरेर गाउँछ।
होइन? अब देशको प्रधान
अब त हर्क नि त्यो पार्टी खोलेर त्यो के बन्ने त कुरै छोडिदिनु होइन।
श्रम संस्कृति पार्टीको सभापति
ए त्यो सभापति म पनि बन्न सक्छु नि होइन। सभापति बन्ने के धरानको मेयर पनि जित्दैन, मेयर पनि जित्दैन। यो त गृहयुद्ध गर्नुलाई क्रिस्चियनिटीहरूको ठुलो फाउन्डले होइन चलेको व्यक्ति हो।
होइन, अब दुई तिहाईको सरकार बनाउने रे, प्रधानमन्त्री बन्ने रे हर्क साम्पाङ प्रधान
कसले त्यो दिवा सपना देखेर हुन्छ? अस्ति त्यो ट्याक्सी लिएर चाहिँ आएर चाहिँ जेन्जीहरूले लखटेको बिर्स्यो,
होइन, जेनजीले लखट्या त होइन नै
लखटे त हो नि।
होइन, प्रधानमन्त्री बनाएन
केही व्यक्तिहरूलाई त्यो क्रिस्चियन फाउन्डबाट आएको पैसा लिएर होइन हर्कलाई बनाऊ बनाऊ भन्नु हुन्छ? हुन्छ? यो देशमा चाहिएको मान्छेहरू कुलमान, बालेन, रवि जस्ता मिलेको मान्छेहरूलाई अझ दुर्गा प्रसादले नि मिल भनेर आफू पनि मिल्नुमा के रे के रे के रे विदेशीले बनायो। तपाईँ कसले बनाएको? तपाईँलाई होली वाइन कसले खिलाएको? हिन्दूको छोरा भएर क्रिस्चियन कसले बनाएको? आफै हिन्दूको छोरा भएर होली वाइन खाएर हालेलुया भन्ने अनि अरूलाई विदेशीको दलाल भन्ने तपाईँलाई लाज लाग्दैन?
होइन। तपाईँले त मेयर पद पनि जित्दैन भने अब वडा अध्यक्ष पनि जित्दैन क्या हो? तपाईँले के भने?
वडा अध्यक्ष, वडा सदस्य पनि जित्दैन। अब वडा अध्यक्षको कुरा के गर्नुभएको, सदस्य पनि जित्दैनन्, सबैले चिनिसके।
तर यसरी चर्को विरोध चाहिँ नगर्नुपर्ने हो है
होइन, चर्को विरोध होइन, गर्ने पर्नेमा गर्नुपर्छ, जय गर्नेमा जय पनि गरेको थियौँ। तर आज उहाँको बोली वचन सुन्नुहोस् त। एउटा आएका, एउटा मिलेका देशलाई बनाउँछु भनेर सङ्गठित हुँदैछन् युवाहरू, जागृत हुँदैछन् युवाहरू, अनि उहाँहरूलाई विदेशीको दलाल भनिदिने। तपाईँ को त? हिन्दूको छोरा भएर जन्मेर क्रिस्चियन बन्ने? हिन्दूको छोरा भएर मादल बजाउनु छोडेर गिटार बजाएर थुतु थुतु गरेर ऱ्याप गाउने? मेरो देशको गीत ऱ्याप हो, दोहोरी गाउनुहोस् न। अनि आफू विदेशी भाषा बोल्ने, ऱ्याप गाउने, गिटार बजाउने, अरूलाई विदेशीको दलाल भन्ने, तपाईँलाई लाज लाग्दैन? पहिला आफ्नो तस्बिर हेर्नुहोस् त, अनि त्यो चित्र आफै बोल्छ कि तपाईँको भिडियोहरू सार्वजनिक गरौँ?
होइन। अब अहिले हर्क साम्पाङजीलाई केपी ओलीजीको नयाँ भर्जन भन्छन्, यसलाई कसरी हेर्नुहुन्छ? के साँच्चीकै त्यही हो?
हो हो
केपी ओलीको नयाँ रूप हो, नयाँ भर्जन हो हर्क साम्पाङ?
हो हो हो। क्रूर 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 शासक मलाई गुड बाई भनेन रे, मलाई विदाई गरेन रे, सानो सानो कुरामा दुश्मन लिने, यसले पनि नेता हुन्छ?
नेतै बन्न सक्दैन नि, नेतामा हुनुपर्ने गुण छैन।
एउटा पनि छैन भनेको, उहाँलाई विदाई गरेन भनेर थुतु थुतु गर्ने।
ठ्याक्कै भन्नुहोस् गुरु, अबको निर्वाचनपछि हर्क साम्पाङको श्रम संस्कृति पार्टीले कतिवटा सिट ल्याउला?
जिरोवटा जिरोवटा।
होइन, जिरो त नभन्नु न, हर्क साम्पाङले त जित्दैन नि, अरूले नजिते पनि।
अब हेरिराख्नुहोस् न त, कसैले पनि जित्दैन, उसको पार्टीले जित्दैन भने के को हर्क साम्पाङ भने? जिरोवटा जिरोवटा। अब बस्यो बेलुका भट्टीमा, उहाँको त आफ्नै रेस्टुरेन्ट पनि छ क्यारे होइन, ती बस्यो गर्ने ट्याङ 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 गरे, थुतु थुतु भने गीत गाए, त्यति हो तपाईँको, अब छैन।
गुरु यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
जय होस्, जय देश।
के छ, आराम हुनुहुन्छ?
आरामै छु अहिले, अलिकति देशको परिस्थिति बदलेर र मैले जुन गरेका कार्यबाट सफल पाएर एउटा महान एउटा देशको योद्धा होइन, जसको लागि चाहिँ मैले आफ्नो ज्यानलाई बाजी राखेर त्यो जाडोमा खोलाको किनारमा बसेर ध्यान तपस्या गरेर पूजाआजा गरेर उहाँलाई एक किसिमले जेलबाट मुक्त गर्न पाएँ। र जेलबाट मुक्त गर्ने बित्तिकै बालेन होइन, उहाँको कुलमानजीको एक किसिमको सम्झौताहरू हेर्दाखेरि आज जुन माटोले मागेको माग थियो होइन, त्यो परिपूर्ति हुन लाग्यो भनेपछि एउटा यो अवस्था भनेको के हो भने नि, कोमामा बसेको बिरामी पनि उठ्ने अवस्था हो भने होइन।
यो खुसियाली छाएको छ हैन?
म मेरो लागि त
यतिखेर रवि बालेन कुलमान जसरी एकता भएका छन्, यसलाई शुभ सङ्केत मान्न सकिन्छ या यसलाई अनिष्ट मान्न सकिन्छ? के हो यो कुरो?
यो अत्यन्तै शुभ सङ्केत हो यो देश र माटोको लागि।
अब देश बन्छ त देश बनाउने युवाहरू हुन् कि यो देशलाई झन् भड्कालोमा हाल्ने नेता युवाहरू हुन् यिनीहरू?
होइन, यिनीहरू चाहिँ देश बनाउने, साँच्चीकै देश बनाउने युवा हुन्।
साँच्चीकै देश बनाउने योद्धाहरू हुन् यिनीहरू त।
हो, देश बनाउने
तर होइन रे, विदेशी दलालहरू हुन् रे यिनीहरू त, एमसिसीका मतियारहरू हुन् रे।
यस्तो छ यो देशमा। जङ्गबहादुरलाई पनि साँच्ची नै इतिहास हेर्ने हो भने जङ्गबहादुरलाई कुडुर शासक होइन भन्थे पनि अहिले पृथ्वीनारायण शाहको फोटोलाई पनि लात्ती हान्नेहरू पनि जन्मे नि त यो देशमा, होइन र? त साँच्ची नै भन्ने पृथ्वीनारायण शाहको योगदानले नै आज तपाईँ म नेपाली भनेर यो नागरिकता बोक्न पाएका छौँ नि त, होइन? मलाई यति बुझ्न सक्दिनँ यो नेपाली जनता र नेपालीमा सचेतना कहाँ गयो क्या? आज हेर्नुहोस्, भारत त्यत्रो ठुलो देश र विभिन्न जात जाति भाषा भाषी बस्ने देशमा पनि तर महात्मा गान्धीको फोटोलाई तस्बिरलाई पूजा गर्छन् र उहाँलाई सम्मान गर्छन्। कहिले पनि महात्मा गान्धीको कुनै पनि मूर्ति अथवा तस्बिरलाई थुकेको अथवा लात्तीले हानेको मैले कहिले पनि देखिनँ के, होइन? तर यो देशको जनता के भएको, जसले नेपाल बनायो, नेपाली भूमि बनायो, जसले यो देशलाई चाहिँ चिनायो, होइन, तीलाई चाहिँ सम्मान गर्न किन जानेनन् यिनीहरूले भने यही नै सबैभन्दा दुःख लाग्छ मलाई।
गुरु अब ठ्याक्कै भनिदिनुहोस्, अबको प्रधानमन्त्री के बालेन शाह नै हुन् त?
अफकोर्स 100%
कसरी बालेन शाह कसरी भन्छन्? चुनाव आउन अझै 1-1.5 महिना बाँकी छ।
होइन। चुनाव आउन
होइन, तपाईँको भविष्यवाणी के छ, तपाईँको ध्यान दृष्टिले के भन्छ ठ्याक्कै भन्नुहोस्, दायाँ बायाँ नहोस्।
हेर्नुहोस्, चुनाव आउन एक महिना बाँकी होस् चाहे चुनाव आउनु,
अबको प्रधानमन्त्री के बालेन नै हुन् त?
सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् न पहिला, होइन? तपाईँको एक करोड प्रश्न नगर्नु, चाहे चुनाव आउनु एक महिना बाँकी होस्, अब केहीहरूको यति ठुलो ढ्याङ्ग्रो बजिसक्यो, यहाँ चुनावै गर्न नदिने, संसद बिउजाउनुपट्टि यहाँ अरबौँ रुपियाँको चलखेल भइराखेको छ, सायद तपाईँहरूलाई थाहा नहोला, हामीलाई यस मन्दिरमा बसेर थाहा भइसक्यो, होइन?
हो।
र अहिलेको कार्यकारी के अरे प्रधानमन्त्री पनि यो एनजिओको प्रधानमन्त्री हो, होइन?
हो।
उहाँले पनि खासै अब फेरि बालेन रवि जस्ता मान्छेहरू चाहिँ होइन यो देशका शासक हुन्, प्रधानमन्त्री हुन् भन्ने चाहनुहुन्न के। अहिलेको प्रधानमन्त्रीले पनि त्यो चाहनुहुन्न।
तर अहिलेकै प्रधानमन्त्री सुशीला कार्कीजीकै रोबरमा र उहाँकै अहिले उहाँले नै छुट्याएको भन्ने कुरा पनि त छ नि रविजीलाई त।
त्यो यो चाहिँ हावा गफ नदिउँ, होइन? सुशीलाले छुटाएको पनि होइन,
तर रविको पक्षमा चाहिँ आवाज उठाउने त व्यक्ति उहाँ पनि एक हो नि।
आवाज उठाउने व्यक्ति एक हो, तर उहाँले छुटाएको भन्नु मिल्दैन, यो न्यायालयले छुटाएको है, न्यायमूर्तिले छुटाएको।
हो।
उहाँले रविलाई छुटोस् भने एक पल पनि गरेको पनि होइन के।
के त अबको प्रधानमन्त्री बालेन शाह र राष्ट्रपाले के बहुमत ल्याउँछ त?
र अबको यो देश नै राष्ट्रपाको हो के
देशै राष्ट्रपाको हो होइन?
हो।
अहिले केही सामाजिक सञ्जालमा चर्चा हुँदैमा के देशै राष्ट्रपाको भन्न त मिलेन नि।
अब त्यो त रिजल्टले देखाउँछ त, त्यो त रिजल्टले देखाउँछ त। तर रासोपाले पनि एउटा ख्याल चाहिँ के गर्नु पर्यो भने नि, चुनाव आउनुभन्दा अगाडि संविधानका केही बुँदाहरूलाई त्यो संशोधन गर्न लाउनै पर्छ।
होइन, त्यस विषयमा त रवि लामिछानेजीले कारागारभित्र रहेर जुन संविधान लेख्नु भएको छ नि, त्यो संविधान अझै पनि देखाउन र त्यो संविधानमा उल्लेखित भएका विषयवस्तुहरू त उहाँले जनता माझ भन्न बाँकी नै छ नि।
हो, त्यो ठ्याक्कै उहाँको केही लेखेका बुँदाहरू मलाई पनि ज्ञान छ, होइन? र यही व्यवस्थामा रहेर, होइन, यही अवस्थामा उभिएर उहाँहरूले चुनावै गराएर यदि बहुमतको एउटा बहुमतको सरकार त यो देशमा बन्नलाई एकदमै गाह्रो छ। किन गाह्रो छ भने तपाईँहरूलाई म भनिदिइहालौँ, 665 खर्ब पैसा यो देशमा आयात भएकोमा 135 खर्ब पैसा मात्रै यो देशमा छ। भनेपछि 565 खर्ब पैसा चाहिँ केही व्यापारी भ्रष्टाचारीहरूले विदेशमा लगेर लुकाएर राखेको छ, जसमध्येमा 80% 30 जनाकोमा छ भने अरू बाँकी चाहिँ 300 जनाकोमा व्यक्तिको नाममा छ, होइन? त्यो पैसा 100 खर्बभन्दा बढी एउटा पार्टीले एक चुनावमा खर्च गर्छ। अनि यो देश कस्तो देश हो भन्ने कुरा सायद तपाईँहरूले बुझिसक्नु भएको छ होला।
होइन, तपाईँले त भन्नुभयो अब देश रासपामै हुन्छ, रासपाले नै अग्रस्थानमा हासिल गर्छ, अब रासपाकै सरकार बन्छ भन्नुभयो तपाईँले त।
हो, तर यहाँ कस्तो छ भने नि, कहिलेकाहीँ भगवान्को त्यति ठुलो शक्ति हुँदा पनि राक्षससँग लडाइँ गरेर भगवान्ले पनि हार खाएर चाहिँ काली देवीलाई उत्पत्ति गर्नुभएको थियो नि, होइन र?
हो हो।
होइन, यो कुरालाई बिर्सिनु हुँदैन। त्यसैले यो देशका जनताहरू हो, पार्टी ठुलो रासोपाको छ, तर
तर गुरु तपाईँले रवि लामिछाने कारागारभित्र रहँदाखेरि पनि जुन देश रविमय भएको थियो, रासपामय भएको थियो, तर रवि लामिछाने बाहिर आउँदाखेरि पनि देश रविमय छ, रविकै पक्षमा माहौल बन्छ। यो खास रविमा त्यस्तो के जादु छ, के जादु चलाइरहेको छ? घन्टीघरले वनस्थलीबाट के घन्टीघरमा प्रवेश, घन्टीमा प्रवेश गर्नेको लहरो छ, रविको पक्षमा जानेको लहरो छ। अहिले त झन् विभाजित भएर पूर्व पश्चिम उत्तर दक्षिण भएकाहरू एकजुट हुने क्रम लहरो चलाएको छ। यसलाई के छ जादु, के छ, ल खुलस्त पारिदिनुहोस्।
रविसँग हामी जस्ता मानिसहरू छौँ जसले धर्म के हो, कर्म के हो, होइन, त्यो देशको माटोको अर्थ के हो र यो माटोको शक्ति के हो र यो माटोमा कुन व्यक्तिलाई जन्माउनु पर्छ बुझेका छन्।
त्यो बुझेका छन् रविले, यहाँको माटोलाई चाखेका छन् उनले। तर उनी त अमेरिकामा सुख चयनमा जिन्दगी बिताएर यहाँ आएर सहकारी ठग्ने अनि फेरि अहिले चाहिँ जुन देशको नेता बन्छु भन्ने भनेर जुन विभिन्न आरोप तानाबुना लगाइरहेका छन् नि।
नचाहेको हेर्नुहोस्, तपाईँहरूको मिडिया मार्फत मैले विभिन्नचोटि कसम खाएर भनेको छु नि, यदि रवि अरू मुद्दामा म भन्न सक्दिनँ, तर जुन तपाईँले सहकारी ठग भन्नुभयो नि, सहकारी ठगमा रवि प्रमाणित भयो भने नि म झुन्डेर मर्छु। यो मेरो म जे बोल्छु नि त्यो सत्य बोल्छु।